गुड मर्निङ एभ्रिवान, म दीपक यादव। आज तपाईहरुलाई यो युनिभर्स टपिकसँग रिलेटेड यो लोकसेवा र शिक्षक सेवामा ठ्याक्कै काम लाग्ने यो प्लानेट टपिकको बारेमा तपाईलाई म आज ठ्याक्कै एउटा भिडियो तपाईहरुलाई म बनाउने गइरहेको छु। सो मजाले हेर्नु होला है। हेर्नु त, जसरी सबभन्दा पहिला म यहाँ कुरा गर्छु प्लानेटको, प्लानेट है। अब नर्मली सबभन्दा पहिला के बुझ्ने भन्दाखेरि यो प्लानेटको बारेमा यसो बुझ्दाखेरि प्लानेट भनेको के हो भन्दाखेरि त्यो आकाशीय पिण्ड जसको आफ्नो प्रकाश हुँदैन र आफ्नो प्रकाश नहुने र सूर्यको वरिपरि परिक्रमा गर्ने आकाशीय पिण्ड भनेको प्लानेट हो। र सुरुमा जम्मा 9वटा थियो है, र अहिले कतिवटा छ भन्दाखेरि 8वटा हो। त जुन 9वटा थियो, नवौं ग्रहको मान्यता, नवौं जुन ग्रह थियो, नवौं प्लानेट, नवौं ग्रह कुन थियो भन्दाखेरि प्लुटो है। र यसले नवौं ग्रहको मान्यता कहिले पाएको थियो? यसले मान्यता कहिले पाएको थियो भन्दाखेरि 1930 एडीमा सम्झिने। हेर्नु त, एकदम मजाले कुरा सम्झिने है। प्लुटोले नवौं ग्रहको मान्यता कहिले पाएका थिए भन्दाखेरि 1930 एडीमा। त्यसपछि यो प्लुटोलाई ग्रहहरूको सूचीबाट हटाउने निर्णय कहिले भयो के? यो ग्रहको सूचीबाट हटाउने निर्णय, यो बैठक कहिले भयो भन्दाखेरि 2006 अगस्त 23, 24मा यो तपाईँको महासभाको 26औं बैठकबाट यो आइएयु नामको सङ्गठनले यसलाई हटाएको थियो। कुन ठाउँमा भएको थियो भन्दाखेरि चेक रिपब्लिकको राजधानी प्राग। हेर्नु है, चेक रिपब्लिकको राजधानी तपाईँको कहाँ त? प्राग सम्झिने। र यहाँ अर्को पोइन्टमा तपाईँले यसलाई ग्रहहरूको सूचीबाट कहिले हटाइयो भन्दाखेरि ग्रह हटायो अथेन्टिक रूपमा कहिले हटाइयो? 2006 सेप्टेम्बर 1 है, 2006 सेप्टेम्बर 1मा यसलाई हटाई यसलाई ड्वार्फ प्लानेटको रूपमा राखिदियो। हेर्नु है, ड्वार्फ प्लानेट। यहाँ हेर्नु, यसमा लगभग 4-5वटा पोइन्ट सम्झिनु होला। ग्रह के हो, प्लानेट के हो भन्दाखेरि आफ्नो प्रकाश नभएको सूर्यको वरिपरि परिक्रमा गर्ने आकाशीय पिण्डलाई के भनिन्छ भन्दाखेरि प्लानेट भनिन्छ। यो जम्मा कतिवटा थियो? 9वटा थियो। हाल कतिवटा छ? 8वटा छ। र नवौं ग्रहको मान्यता प्लुटोले कहिले पाएको थियो भन्दाखेरि 1930 एडीमा। र यसलाई हटाउने निर्णय, मतलब हटाउनु पर्छ भन्ने यसको बैठक कहिले बसेको थियो भन्दाखेरि 2006 अगस्त 23, 24मा 26औं बैठकबाट आइएयुद्वारा यो त्यो गरिया हो। त्यसपछि तपाईँको कुन ठाउँमा बैठक बसेको थियो भन्दाखेरि चेक रिपब्लिकको राजधानी प्राग है, चेक रिपब्लिकको राजधानी प्रागमा तपाईँको यो बैठक बसेको थियो। र फाइनली अथेन्टिक रूपमा तपाईँको यो प्लुटोलाई ग्रहहरूको सूचीबाट कहिले हटाइयो भन्दाखेरि 2006 सेप्टेम्बर 1 सम्झिने। र यसलाई हटाएर यसको नाम के राख्यो भन्दाखेरि ड्वार्फ प्लानेट। यसलाई हटाएर यसको नाम के राखियो भन्दाखेरि ड्वार्फ प्लानेट। कुन प्लानेट भन्दाखेरि ड्वार्फ प्लानेट सम्झिने। कुन प्लानेट? ड्वार्फ प्लानेट है। ल, अब यति कुराहरू भइसकेपछि अब ठ्याक्कै म तपाईँलाई के गर्छु भन्दाखेरि यसमा अगाडि त्यो आउँछु कुरालाई। अब हेर्नु त, हेर्नु है, जसरी तपाईँले एउटा यहाँ फिगर हामीले बनाउनु पर्यो। जसरी हेर्नु त, यो यिनीहरूको बारेमा ठ्याक्कै म भन्छु तपाईँलाई। यो सनलाई यहाँ राखौँ है, र हेर्नु त, त्यसपछि तपाईँको योभन्दा नजिक भनेको बुध है, योभन्दा तपाईँको ठ्याक्कै शुक्र, अर्को तपाईँको ठ्याक्कै कुन भयो भन्दाखेरि पृथ्वी हैन, अर्को तपाईँको यहाँ मङ्गल, यो भनेको तपाईँको बृहस्पति, यो भनेको तपाईँको शनि, यो भनेको तपाईँको अरुण, र यो भनेको फाइनली वरुण। हेर्नु है, यो तपाईँको सूर्यको दूरीको आधारमा है, सूर्यबाट दूरीको आधारमा नजदिकदेखि टाढाको क्रम कुन सही छ भन्दाखेरि हामीले यो क्रम सम्झिने, बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण, वरुणलाई सम्झिने। त्यसपछि तपाईँले कहिलेकाहीँ एरियाको आधारमा पनि सोध्छ, एरियाको आधारमा ग्रहहरूको ठुलोबाट सानो क्रम हेर्नु। त्यसको एउटा नर्मल फर्मुला के छ भन्दाखेरि एरियाको आधारमा ठुलोबाट सानो क्रम हेर्दाखेरि एरियाको आधारमा ग्रहहरूको ठुलोबाट सानो क्रम है, ठुलोबाट सानो क्रम, ठुलोबाट सानो क्रम भन्दाखेरि एउटा फर्मुला छ, 20 अब पिएर सुत्छु म, बुझ्नुभयो टाइप हैन, बुझ्नुभयो सम्झिने है। हेर्नु त, यहाँ भनेको बृहस्पति, शनि, अरुण, वरुण, पृथ्वी, शुक्र, मङ्गल र बुध, यो दुईटा कुरा हामीले सम्झिनु पर्यो। र यो कुरालाई लिएर हामी यहाँ के गर्छौँ भन्दाखेरि धेरै क्वेसनहरू क्रिएट गर्छौँ, तपाईँहरू मजाले सुन्नु होला है। र म बोलिसकेपछि तपाईँले यो कुराहरू टिप्ने पनि प्रयास गर्नु होला। ल, म यी सम्पूर्ण ग्रहहरूको बारेमा तपाईँको ठ्याक्कै दुईवटा तिनवटा गरेर यी सम्पूर्ण ग्रहहरूको मुख्य विशेषता भन्छु, जुन तपाईँको ठ्याक्कै इक्जाममा यहाँबाट तपाईँको क्वेसन एकदम मजाले नै कन्फर्मली नै आउँछ है, यो मेरो ग्यारेन्टी। ल, मजाले हेर्नु त, जसरी सूर्यबाट सबभन्दा नजिकको ग्रह कुन भन्दाखेरि बुध सम्झिने, सबभन्दा टाढा कुन त वरुण सम्झिने, त्यसपछि पृथ्वीबाट सबभन्दा नजिकको ग्रह कुन? हामीले शुक्र सम्झिने। हेर्नु त, दुईटा कुरामा कन्फ्युजन नहुने। सूर्यबाट सबभन्दा नजिकको ग्रह कुन हो भन्दाखेरि बुध सम्झिने र पृथ्वीबाट सबभन्दा नजिकको ग्रह कुन हो भन्दाखेरि शुक्र सम्झिने है। यो दुईटा कुरामा एकदम कन्फ्युज नहुने। त्यसपछि तपाईँको एरियाको आधारमा सबभन्दा ठुलो ग्रह बृहस्पति र सबभन्दा सानो भनेको बुध। यो दुईटा हामीले यहाँबाट यो दुई तिनवटा कुरा बुझ्यौँ हामीले है। त्यसपछि एरियाको आधारमा पाँचौँ ठुलो ग्रह कुन हो? हेर्नु त, 1 2 3 4 5, मतलब पृथ्वी। एरियाको आधारमा पाँचौँ ठुलो ग्रह कुन हो भन्दाखेरि पृथ्वी सम्झिने। र एउटा कुरा अझै सम्झिनु होला तपाईँहरू, सबभन्दा बढी डेन्सिटी भएको ग्रह कुन हो भन्दाखेरि पृथ्वीलाई सम्झिने र सबभन्दा कम डेन्सिटी भएको ग्रह कुन हो भन्दाखेरि हामीले शनिलाई सम्झिने है। ल, यो कुरा सम्झिनु। त्यसपछि म यिनीहरूको उपग्रहको बारेमा पनि म तपाईँलाई ठ्याक्कै कुरा गरेँ है। ल हेर्नु त, उपग्रहको बारेमा सम्झिनु पर्यो हामीले। जसरी त्यो कुन ग्रह हो जुन ग्रहको आफ्नो उपग्रह छैन भन्दाखेरि बुध र शुक्रलाई सम्झिने। योसँग छैन, योसँग पनि छैन है। सेटेलाइट भनेको तपाईँको बुधकोसँग पनि छैन र शुक्रसँग पनि छैन। मतलब उपग्रह नभएको ग्रह कुन हो भन्दाखेरि बुध र शुक्र सम्झिनु पर्यो। त्यसपछि पृथ्वीको एउटा मात्रै छ जसलाई हामी चन्द्रमा भन्छौँ है। यो चन्द्रमा एउटा सम्झिने कि यसको एक मात्रै, र मङ्गलको तपाईँको दुईटा मात्रै छ, एउटा फोबोस र अर्को डेमोस। हेर्नु है, यो टिप्नु होला तपाईँहरू, म बोलिरहेको छु तपाईँहरू टिप्नु होला। बुध र शुक्रको छैन, पृथ्वीको एक मात्र उपग्रह जुन चन्द्रमा, मङ्गलको दुईटा, एउटा फोबोस र अर्को डिमोस। बृहस्पतिको जम्मा कतिवटा उपग्रह छ भन्दाखेरि 79, शनिको 82, अरुणको 27 र यसको 14 है। यसरी तपाईँले सम्झिनु पर्यो। त्यसपछि अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि बृहस्पतिको सबभन्दा ठुलो ग्रह कुन, उपग्रह कुन हो? हेर्नु है, बृहस्पति ग्रहको सबभन्दा ठुलो उपग्रह कुन हो भन्दाखेरि गेनिमेड, बृहस्पतिको सबभन्दा ठुलो र यो सबभन्दा एज अ होलमा पनि सबभन्दा ठुलो हो। त गेनिमेड र लिडा, ठुलो गेनिमेड सानो लिडा, हेर्नु है, ठुलो गेनिमेड सानो लिडा। र शनिको हेर्नु त, शनिमा के सम्झिनु भन्दाखेरि जसरी सबभन्दा बढी उपग्रह भएको ग्रह पनि शनि नै हो। सो सबभन्दा यो शनि ग्रहको सबभन्दा ठुलो उपग्रह कुन हो भन्दाखेरि हामीले तपाईँले ठ्याक्कै टाइटन सम्झिने र सानो भनेको तपाईँको फोबे। शनिको सबभन्दा ठुलो टाइटन, सानो फोबे। अरुणको सबभन्दा ठुलो कुन? अरुणको सबभन्दा ठुलो टिटानिया, सानो मेरिन्डा। र तपाईँको वरुणको सबभन्दा ठुलो कुन? ट्राइटन र सानो भनेको नेसो है। एकचोटि मजाले तपाईँहरू सम्झिनु होला, मैले बोलिदिएको छु होइन। र तपाईँहरूले के गर्नु, मजाले कपीमा यो कुराहरू नोट गर्दै जानु होला, तपाईँलाई एकदम सजिलो हुन्छ है। ल, अब हामी के गर्छौँ, वान बाई वान यी प्लानेट्सहरूको बारेमा, विशेषताहरूको बारेमा बोल्छु मात्रै है, तपाईँहरूले मजाले टिप्नु होला है। सक्दो के गर्ने हेर्नु, यस्तो खालको भिडियोहरूमा के गर्ने, हामीले मजाले इयरफोन लगाउने र पढेको विद्यार्थीले के गर्न सकिन्छ, मजाले कुराहरूलाई बुझ्न सकिन्छ है। अब हेर्नु, जसरी बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि छ नि, यिनीहरूको बारेमा ठ्याक्कै one by one, one by one हामीले कुरा गर्ने हो। बुध ग्रह भन्ने बित्तिकै हाम्रो ब्रेनमा केही कुरा क्लिक हुनु पर्यो, द्याट हो। त्यो के हो भन्दाखेरि बुध भनेको सबभन्दा सानो ग्रह हो, सबभन्दा सानो ग्रह, मोर्निङ स्टार भनेर चिनिन्छ र सूर्यबाट सबभन्दा नजिकको ग्रह कुन हो भन्दाखेरि बुध र यसको आफ्नो वायुमण्डल छैन। एकदम नर्मल चारवटा क्वेसन हामीले यहाँबाट बुझ्यौँ। सबभन्दा सानो ग्रह, सबभन्दा सानो ग्रह कुन हो? बुध हो। सूर्यबाट सबभन्दा नजिकको ग्रह कुन हो? बुध हो। र मोर्निङ स्टार भनेर पनि यसलाई चिनिन्छ। यति कुरा बुझ्ने। शुक्र ग्रहको बारेमा बुझ्दाखेरि हामीले के गर्ने भन्दाखेरि जसरी 5-10 वटा यसको म विशेषता भन्छु तपाईँलाई। जसरी ब्राइटेस्ट एन्ड हटेस्ट प्लानेट भनेर चिनिने, ब्राइटेस्ट एन्ड हटेस्ट प्लानेट भनेर कुन प्लानेटलाई चिनिन्छ भन्दाखेरि हामीले शुक्र सम्झिने र यसलाई प्लानेट अफ मिस्ट्री पनि भनिन्छ है। ब्राइटेस्ट एन्ड हटेस्ट प्लानेट भयो, प्लानेट अफ मिस्ट्री पनि भनिन्छ यसलाई तपाईँको। जसरी सबभन्दा बढी CO2 र एसिडिक क्लाउड, सबभन्दा बढी CO2 र एसिडिक क्लाउड भएको ग्रह कुन हो भन्दाखेरि हामीले शुक्रलाई सम्झिने है। त्यसपछि तपाईँको यो ग्रहलाई तपाईँको bringer of light and bringer of dust पनि भनिन्छ होइन। र सबभन्दा लामो दिन भएको ग्रह पनि तपाईँको शुक्र हो। सबभन्दा लामो दिन भएको ग्रह कुन हो? शुक्र हो। र सबभन्दा पहिले खोज अनुसन्धान गरेको ग्रह पनि कुन हो त? शुक्र हो। सबभन्दा पहिले खोज अनुसन्धान गरेको, सबभन्दा लामो, planet of mystery, brightest and hottest होइन। यो कुराहरू तपाईँले यसको सम्झिनु पर्यो कि यो कुराहरू भनेको यसको बेसिक कुरा भयो। यसको आफ्नो उपग्रह, यसको पनि आफ्नो उपग्रह छैन, यो कुरा हामीले सम्झिने। Goddess of love and beauty भनेर पनि यसलाई चिनिन्छ, त्यो कुरा बुझ्ने है। ल, पृथ्वीको बारेमा कुरा गर्दाखेरि पृथ्वी के हो भन्दाखेरि ब्लू प्लानेट भनिन्छ होइन, मेटल स्टार भनेर चिनिन्छ, विष्णुको पत्नी भनेर चिनिन्छ र लिभिङ अर्गानिजम, सजीव प्राणी बसोबास गर्ने एकमात्र ग्रह कुन हो भन्दाखेरि पृथ्वीलाई सम्झिनुपर्छ, जसको एउटा मात्रै उपग्रह कुन हो भन्दाखेरि चन्द्रमा हो। र यहाँ हामीले दुई तिनवटा कुरा बुझ्नु पर्यो। जसरी सूर्यको प्रकाश पृथ्वीसम्म आइपुग्न कति समय लाग्छ भन्दाखेरि 8 मिनट 20 सेकेन्ड लाग्छ और 500 सेकेन्ड सम्झिने। सूर्यको प्रकाश पृथ्वीसम्म आइपुग्न कति समय भन्दाखेरि 8 मिनट 20 सेकेन्ड और 500 सेकेन्ड लाग्छ, त्यसरी सम्झिने तपाईँले। अर्को कुरा तपाईँले यसैमा सोध्यो भने जसरी तपाईँको सूर्यको प्रकाश पृथ्वीसम्म आइपुग्न 8 मिनट 20 सेकेन्ड लाग्छ, त्यो कुराले सम्झिने।
त्यसपछि एक दिन के हो र एक वर्ष के हो, दुईटा कुरा सम्झिनु त। एक दिन एक वर्ष। एक दिन भनेको के हुन्छ भन्दाखेरि पृथ्वीलाई आफ्नो अक्षमा, एक्सिसमा एक फन्को लगाउन जति समय लाग्छ that is the one day। 23 घन्टा 56 मिनट 4.09 सेकेन्ड। एक दिनमा 23 घन्टा 56 मिनट 4.09 सेकेन्ड। र एक वर्ष भन्ने बित्तिकै कक्ष सम्झिनु होला, एक्सिस र अर्बिट। एक्सिस भन्ने बित्तिकै दिन सम्झिनु होला, तपाईँको अर्बिट सम्झिने बित्तिकै तपाईँ वर्ष सम्झिनु होला। सो एक वर्षमा पृथ्वीमा खास गरेर 365 दिन 5 घन्टा 48 मिनट 46 सेकेन्ड हुन्छ, त्यो कुरा पनि सम्झिने। र सबभन्दा लामो दिन कुन दिन हुन्छ भन्दाखेरि 21 जुन, सबभन्दा छोटो दिन 22 डिसेम्बर। र दिन र रात बराबर भएको अवस्थालाई के भनिन्छ भन्दाखेरि इक्विनक्स सम्पात। दिन र रात बराबर भएको अवस्थालाई के भनिन्छ भन्दाखेरि इक्विनक्स भन्ने, सम्पात भन्ने। र 23 मार्च र 21 मार्च र 23 सेप्टेम्बर, 21 मार्च र 23 सेप्टेम्बरमा के हुन्छ, दिन र रात तपाईँको के हुन्छ, ठ्याक्कै बराबर हुन्छ, दिन र रात त्यतिखेर बराबर हुन्छ। सो 21 मार्चलाई बसन्त सम्पात र 23 सेप्टेम्बरलाई शरद सम्पात पनि भनिन्छ, त्यो कुरा पनि हामीले सम्झिने। त्यसपछि सबभन्दा पुरानो सम्वत कुन हो भन्दाखेरि कलिगत सम्झिनु होला, कलिगत सम्वत। र एउटा कुरा अझै के सम्झिने भन्दा जसरी layer of air is called what? Layer of air is called atmosphere है, layer of air is called atmosphere। र एटमोस्फियरको जम्मा कतिवटा लेयर छ भन्दाखेरि ठ्याक्कै 5वटा लेयर छ। त्यसको एउटा फर्मुला हेर्नु त, तेरे साथ में था मेरा एक्स, तेरे साथ में था मेरा एक्स। हेर्नु है, जसरी ट्रोपोस्फियर, स्ट्राटोस्फियर, मिजोस्फियर, थर्मोस्फियर र इक्जोस्फियर गरेर जम्मा लेयर अफ एयर कतिवटा भन्दाखेरि 5वटा, थर्मोस्फियर, स्ट्राटोस्फियर, मिजोस्फियर, होइन ट्रोपोस्फियर, स्ट्राटोस्फियर, मिजोस्फियर, थर्मोस्फियर र एक्जोस्फियर सम्झिने। र यिनीहरूको दूरी सम्झिँदाखेरि तपाईँको ठ्याक्कै 0देखि 16 किलोमिटर भयो तपाईँको है, यो यसमा तपाईँको 16देखि 50 किलोमिटर भयो। त्यसपछि तपाईँको ठ्याक्कै 50देखि 80 किलोमिटर तपाईँको भयो, यो यसमा तपाईँको 80देखि 720 र यो यहाँ भनेको तपाईँ सरी यसमा अनि इक्जोसमा तपाईँको 720देखि तपाईँको 720 किलोमिटरभन्दा के भयो त माथि जति पनि भयो सब इक्जोस्फियरमा तपाईँको परिहाल्यो। र एउटा कुरा अझै के बुझ्ने भन्दाखेरि स्ट्राटोस्फियरलाई पृथ्वीको रक्षा मण्डल भनेर पनि चिनिन्छ र स्ट्राटोस्फियरमा ओजोन लेयर हुन्छ, जुन तपाईँको कति रेन्जमा हुन्छ भन्दाखेरि 25देखि 40 किलोमिटरको रेन्जमा हुन्छ। र ओजोनको फर्मुला भनेको O3 हो, जसलाई ट्राइएटोमिक मोलिकुल अफ अक्सिजन पनि भन्छौँ है। यो कुरा हामीले यसमा नर्मली सम्झिनु पर्यो है गाइज। ल त्यसपछि तपाईँको अब मङ्गलमा जाउँ। मङ्गलको कुरा गर्दाखेरि तपाईँको के हो भन्दाखेरि यसलाई तपाईँको ब्लू प्लानेट, सरी मङ्गललाई तपाईँको रेड प्लानेट भनेर चिनिन्छ। मङ्गललाई यसको तपाईँको यो ग्रहमा तपाईँ यसको जुन सबभन्दा अग्लो पहाड हो जसलाई निक्स ओलम्पिया भनिन्छ होइन, त्यसपछि ओलम्पिक माउन्ट्स पनि छ होइन। र यहाँ तपाईँको पानी, यो ग्रहमा पानी रहेको तथ्य कसले सार्वजनिक गरेको थियो भन्दाखेरि लुजेन्द्र ओझालाई सम्झिने। यो ग्रहमा तपाईँको पानी रहेको तथ्य कसले सार्वजनिक गरेका भन्दाखेरि लुजेन्द्र ओझालाई सम्झिनु पर्यो। र यसको तपाईँको दुईटा उपग्रह छ, फोबोस र डिमोस, त्यसरी सम्झिने। ओके, त्यसपछि बृहस्पति किङ अफ प्लानेट, ग्रहहरूको राजा। त्यसपछि यसलाई तपाईँको यसको तपाईँको उपग्रहको सङ्ख्या 79 छ र सबभन्दा छोटो दिन हुने ग्रह कुन हो भन्दाखेरि बृहस्पतिलाई सम्झिने। र यसको सबभन्दा इम्पोर्टेन्ट पोइन्ट, बृहस्पति ग्रहको सबभन्दा ठुलो उपग्रह कुन हो त गेनिमेड सम्झिने, सानो कुन हो त लिडा सम्झिने। ठुलो कुन गेनिमेड, सानो कुन लिडा। र तपाईँको ठ्याक्कै यसो शनिको हेर्दाखेरि शनि भनेको तपाईँको सुनौलो ग्रह भनेर चिनिन्छ, शनि ग्रहलाई सुनौलो ग्रह भनेर चिनिन्छ। त्यसपछि तपाईँको यसलाई येल्लो प्लानेट पनि भनिन्छ है, येल्लो प्लानेट, शनि ग्रहलाई येल्लो प्लानेट भनेर पनि चिनिन्छ। त्यसपछि चारैतिर रिङ्ग भएको ग्रह कुन हो र यो ग्रह तपाईँको कसले पत्ता लगाएको हो भन्दाखेरि ग्यालिलियो ग्यालिलीले शनि ग्रह पत्ता लगाएका, यसरी सम्झिने। त्यसपछि तपाईँको अरुण ग्रहमा हामीले के सम्झिने भन्दाखेरि ठ्याक्कै यो असफल तारा भनेर चिन्ने, सूर्य पश्चिममा उदाई पूर्वमा अस्ताउने ग्रह कुन हो भन्दाखेरि अरुणलाई सम्झिने हामीले। त्यसपछि यति कुरा भइसकेपछि तपाईँको वरुणको बारेमा सम्झिँदाखेरि हामीले जसरी सबभन्दा सूर्यबाट सबभन्दा टाढा रहेको ग्रह कुन हो, वरुण ग्रह हो। सबभन्दा चिसो प्लानेट कुन हो भन्दाखेरि वरुणलाई सम्झिने। सबभन्दा हेर्नु सबभन्दा चिसो पनि र सबभन्दा तपाईँको यो सूर्यबाट सबभन्दा टाढा रहेको ग्रह कुन हो भन्दाखेरि हामीले पनि वरुणलाई नै सम्झिने। ओके गाइज, त्यसपछि अब हामी चार पाँचवटा कुरा अझै बुझौँ। जसरी हेर्नु है, यो तपाईँको यो चारवटा प्लानेट छ, यसलाई हामी इनर प्लानेट भन्छौँ है, इनर प्लानेट, यो चारवटालाई इनर प्लानेट भन्छौँ हामी। र यो बाँकीको जुन चारवटा छ त्यसलाई हामी आउटर प्लानेट भन्छौँ है, आउटर प्लानेट। यो कुरालाई सम्झिनु होला। यो चारवटालाई जसरी बुध, शुक्र, पृथ्वी, मङ्गललाई इनर प्लानेट भनिन्छ, यसको अर्को नाम टेरेस्ट्रियल प्लानेट पनि हो है, रकी प्लानेट पनि यसलाई भनिन्छ। यो चारवटालाई आउटर प्लानेट और ग्यासियस प्लानेट पनि यसलाई भनिन्छ है।
त्यसपछि तपाईँको बुध र शुक्रलाई इन्फेरियर प्लानेट पनि भनिन्छ। बुध र शुक्र भनेको इन्फेरियर प्लानेट र यो दुईटालाई छोडेर बाँकी जुन छवटा छ त्यो भनेको तपाईँको सुपेरियर प्लानेट भयो। र अरुण र वरुण ग्रहलाई के भनिन्छ भन्दाखेरि आइस जेन्ट्स भनिन्छ है। आइस जेन्ट्स भनेर कसलाई चिनिन्छ भन्दाखेरि अरुण र वरुणलाई हामीले सम्झिने। त्यसपछि यसमा दुईटा कुरा चाहिँ सम्झिनु होला। त्यो ग्रह जुन ग्रहको तपाईँको मतलब तापक्रम जुन ग्रहको बढी हुन्छ त्यो ग्रहको रङ कस्तो हुन्छ भन्दाखेरि हामीले निसे सम्झिने है, निलो र सेतो। र तापक्रम कम भएको ग्रहको रङ कस्तो हुन्छ भन्दाखेरि सुरा सम्झिने, मतलब निलो र सेतो, त्यसपछि सुन्तला र रातो। हेर्नु है, तापक्रम बढी भएको ग्रहको रङ तपाईँको निलो र सेतो हुन्छ र तापक्रम कम भएको ग्रहको रङ तपाईँको कस्तो हुन्छ भन्दाखेरि सुन्तला र रातो हुन्छ। यसरी यी कुराहरूलाई तपाईँहरूले मैले एकदम नर्मली एकदम सानो टाइममा तपाईँले यी कुराहरू मैले जानकारी गराएँ। यदि तपाईँले यो कुरा मजाले बुझ्नुभयो भने तपाईँ इक्जाममा तपाईँले यसले पक्कै पनि सहयोग गर्छ गाइज। र तपाईँहरूलाई एउटा जानकारी मैले के गराएँ भन्दाखेरि तपाईँहरूलाई अब प्रत्येक शनिबार लाइभ क्विज हामी गराउँछौँ 2 बजे, प्रत्येक शनिबार लाइभ क्विज गराउँछु 2 बजे, त्यो पनि जानकारी गराएँ। र यही यस्तै जति पनि टपिकहरू छ जिके र आइक्यूमा खास गरेर यो लोकसेवा, शिक्षक सेवा र जुनसुकै निजामती कर्मचारीको लागि जुन तयारी छ त्यसको लागि हामी के गर्छौँ त बिस्तारै बिस्तारै यही च्यानलद्वारा तपाईँको लगभग भिडियोहरू यसमा हामी नर्मली राखिदिन्छौँ। र यही च्यानलबाट पनि राति 9 बजे हामी के गर्छौँ त प्रत्येक दिन लाइभ क्लास पनि सञ्चालन गर्छौँ है। सो तपाईँहरू यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने यसमा जोडिनु होला होइन। र तपाईँलाई सक्दो हाम्रो के प्रयास रहन्छ भन्दाखेरि तपाईँले पुरैको पुरै सहयोग गरौँ, सपोर्ट गरौँ। धन्यवाद, thank you.